दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्नेछौँ। आम जनताले अबको यो अन्तरिम सरकारबाट पनि ठूलो आशा गरेका छन्। यो सरकारले, यो जुन नयाँ सरकार बनेको छ, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, यसको चाहिँ नि नेतृत्व चाहिँ सुशीला कार्कीले गर्नुभएको छ। अब यो सरकारबाट चाहिँ जनताले धेरै आशा गरेका छन्। जनताको आशा यहाँनिर हो कि भ्रष्ट नेताहरूलाई चाहिँ नि यो सरकारले कटघरामा ल्याओस्, छानबिनको दायरामा ल्याओस्। पटक पटक नेपाली जनताले आक्रोश पोख्दै पटक पटक बनेका सरकारहरूलाई नेताको सम्पत्ति छानबिन गर्नुहोस्। जनताले मात्रै होइन, स्वयं सदनभित्रै रहेका छन् पार्टी नेताहरूले पनि एकले अर्कालाई बोल्दै आएका 46 सालपछिका मन्त्री उच्च पदस्थ व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने आक्रोश जनतामा थियो र पटक पटक ती व्यक्तिहरूलाई चाहिँ नि मन्त्री दिइराख्नुपर्ने बाध्यता नेपाली जनतामा यसपटक टरेको छ। एकाएक भनौँ अर्थात् दुई दिनमा भएको चाहिँ नि साङ्घातिक घटनाक्रम, तोडफोड, कैयौँ युवाको चाहिँ ज्यान गएको छ। ती युवाप्रति युवतीप्रति हाम्रो चाहिँ नि श्रद्धा सुमन छ र शोकाकुल परिवारप्रति समवेदना पनि छ। सरकारले उहाँहरूको उचित व्यवस्थापन पनि गरोस्। जुन बाटो मैले संवाद जोडिरहेको थिएँ त्यो व्यक्तिको चाङलाई यो सरकारले अब चाहिँ नि अनुसन्धानको दायरामा ल्याउन सक्दैन। 46 सालपछिका जुन बहस उठ्थे घटनाक्रममा जोडेका चाहिँ कैयौँ नेताहरू, केही त यो दुई दिनको झडपमा पनि विध्वंसमा पनि चाहिँ कैयौँ नेताहरूको घरबाट चाहिँ कैयौँ प्रमाणहरू त बाहिर निस्किसकेका छन्। अब यो सरकारले त्यो काम गर्न सक्छ? त्यसैले यो सरकारको वैधानिकता के हो त? अब यो सरकार कसरी अगाडि बढ्ला? र पार्टीहरू अब सदन त छैन, विघटन भएको छ भनेको छ, तर कैयौँले यो सदन बिउताइनुपर्छ भन्ने पनि बहस चलाइरहेका छन्। अब जो चाहिँ विगतमा चाहिँ सदनभित्र थिए, अब ती पार्टीहरूले के गर्लान् त? 11 संसदभित्रका पार्टीमध्ये 8वटा पार्टीले त सामूहिक रूपमा भनिसक्यो यो असंवैधानिक सरकार हो लगायत। अब चाहिँ वर्तमान प्रधानमन्त्रीलाई चाहिँ के के समस्या आइपर्छन् त? यो सरकार टिक्ला कि नटिक्ला भन्ने प्रश्नहरू उठिन्छन्। अब कसरी अगाडि बढ्नुपर्छ भन्ने कैयौँ पाटोमा चाहिँ आज हामी प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक बोधराज न्यौपाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद जोडौँ। अब जुन मैले केही कुरा पृष्ठमा पनि जोडेँ, जनतालाई धेरै आशा छ यो सरकारबाट। अहिले यो नागरिक सरकार बनेको छ जो चाहिँ नि जनताबाट जननिर्वाचित भन्दा पनि पार्टीबाट भन्दा पनि बाहिरबाट पनि 81 बनेको सरकार र जनताले ठुलो अपेक्षा बलिदानी पनि दिए। अहिले पनि कैयौँ चाहिँ घाइतेहरू चाहिँ अस्पतालमा छन्, 51 जनाभन्दा बढी चाहिँ युवा युवतीले चाहिँ मृत्युवरण गरेका छन्। अबको आशा भनेको यो सरकारले सबै नेताहरूमाथि जो माथि आशंका थियो त्यसलाई पक्राउ गरेर अनुसन्धान गरोस् भन्ने सबै नेपालीको चाहना हो। त्यो चाहना पुरा गर्न सक्ने क्षमता यो सरकारसँग छ। तपाईँले हेर्दाखेरि, सुन्दाखेरि, बुझ्दाखेरि
एकदम जनताको यो त तपाईँको हिजो प्रचण्डले लिएर आएको प्रचण्ड विश्वासको मत, मत होइन विश्वासको मत भन्दा प्रचण्ड जनताको मतबाट बनेको सरकार हो यो। आज झन्डै 198 जुन 98% भोट लिएर आएको थियो प्रचण्डले, 268 ल्याउँदा त्यो होइन त्यो मत लिएर आएको थियो नि एकचोटिको अवस्था।
त्यसको लागि 10 वर्ष लड्नु पऱ्यो नि त।
त्यस्तै आज 24 घन्टामा जनताबाट ओहिरिएको मतबाट बनेको सरकार हो हाम्रो सुशीला श्रीमानज्यूको नेतृत्वमा बनेको सरकार। यो सरकारले हजुरले पृष्ठभूमिमा उठाएको सबै काम गर्ने जनताको आश त्यो हो, तर यो सरकारले यो गर्न सक्दैन। तुरुन्तै केही न केही सुधारको कार्यक्रम जनताको दबावबाट अगाडि नराखेदेखि सक्नुहुन्न।
कारण के त्यसो भए प्रश्न पार्नु हाम्रो जनतालाई त
उहाँलाई प्रधानमन्त्री दियो, अधिकार दिएन, जनताले अधिकार सुम्पियो। संविधान जुन संविधान छ यो वैधानिक सामन्तवादको दस्तावेज भन्छु म, संविधान होइन त्यो दस्तावेजले उहाँलाई काम गर्न दिँदैन।
त्यो बाटो छैन।
कहाँनिर छ?
थोरै म जनताको कुरा पनि जोडिहाल्छु। योभन्दा अगाडिको प्रोग्राममा संवादमा चाहिँ केही प्रतिक्रिया उहाँहरूले चाहिँ समेट्नु भएको छ। यी केही व्यक्तिहरूका चाहिँ प्रतिक्रिया हुन्, यसलाई तपाईँले कसरी लिनुहुन्छ तपाईँ व्याख्या गर्नुहोला। हामीले संविधान मान्नुपर्छ, न्यायालय मान्नुपर्छ, सबैको सम्मान गर्नुपर्छ, त्यो एउटा। जनताको पनि थोरै म प्रतिक्रिया राखिहाल्छु। हामीले त संविधान सबै तोडिसकेका छौँ, न्यायालय सबै तोड्यौँ, नितान्त नयाँ जनमत हो यो, जसलाई हामीले सुशीला कार्कीलाई दिएका छौँ। अब सुशीला कार्कीले काम गर्नुपर्छ, उहाँलाई कसैले रोक्नु पनि सक्दैन। यदि त्यसो गरियो भने हामी फेरि सडकमा आउँछौँ भन्ने एक खालको प्रतिक्रिया छ, फेरि यो प्रतिक्रिया मात्रै हो। यसलाई कसरी बुझ्ने त्यसो भए?
उहाँहरूले एउटा गोप्य सम्झौता गर्नुभएको छ भन्ने मलाई थाहा छैन। ओपनली पब्लिकको अगाडि आन्दोलन पक्ष र सरकार पक्ष अर्थात् पुरानो सम्झौतामा हामी टुङ्गिएको हो भनेदेखि सम्झौता पत्र खोइ, सम्झौता होइन भनेदेखि राष्ट्रपतिसँग किन खाएको शपथ?
शपथ
सम्झौतामा हामी टुङ्गिएका हौँ भनेदेखि सम्झौता पत्र खोइ र सम्झौतामा होइन भने रामचन्द्र पौडेलसँग शपथ किन खाने? एक सबैभन्दा गम्भीर कुरो यो। आज रामचन्द्र पौडेलसँग हामीले 5 बुँदे, 7 बुँदे, 10 बुँदे सरकारको म्यान्डेट लिनलाई त्यो सम्झौता थियो भने आन्दोलन पक्षबाट सम्झौता भइसके पछाडि त्यो संविधानको अग्राधिकारको धारा बन्थ्यो, किनभने यो त पिपल्स मुभमेन्टबाट आएको हो नि त। आज धारा 61 को उपधारा 4 बमोजिम हामीले सुशीला म्याडम के श्रीमानलाई प्रधानमन्त्रीमा नियुक्ति गऱ्यौँ भनियो हो। यो नियुक्तिलाई वैध आधार दिनलाई अदालतमा अब परेका मुद्दाहरूबाट 61(4) मा प्रश्न भनिएको छ, कर्तव्य नै राखेको छ, त्यहाँ संविधानको रक्षा भन्ने शब्द छ। संविधानको रक्षा गर्दै गर्दा संविधानभित्रको धारा 76, धारा 76 कहाँको त्यो उपधारा हो, त्यो स्वस्थानीको पृष्ठ हो, त्यो कुरानबाट झिकिया चिज हो, यो संविधानको धारा होइन।
त्यो प्रयोग गरिएन।
त्यो धारामा म प्रष्ट रूपले भन्छु, त्यो धारा मैले दुईचोटि पढेँ, तिनचोटि पढेँ र मेरा आँखाले त्यहाँ के देख्यो भने यो संविधान जसले हामीले लिएर आयौँ भन्छ नि, उनीहरूले प्रष्ट रूपमा अर्थात् शेरचन्द्र ओलीले यो संविधानले धारा 76ले हामीभन्दा बाहेक कसैलाई पनि प्रधानमन्त्री बनाउन पाइने छैन भनेर लेखेको छ। त्यसको निचोडै त्यति हो। उहाँहरू हो सुशीला श्रीमान
त्यसो यो सरकारमा पनि तपाईँको चाहिँ प्रश्न, वैधानिक प्रश्न उठिसक्यो, यसले काम गर्न सक्दैन भने तपाईँको बुझाइ हो, वाक्य विश्लेषण।
हो। यो जुन संविधानको धारा टेकियो, यो संविधानलाई हामीले चल्न गाह्रो हुन्छ भने पछाडि केही धाराहरूलाई निलम्बन गर्नु पर्थ्यो वा केही हाम्रो सङ्कटकालको अवस्था सङ्कटकाल घोषणा गरिनु पर्थ्यो। सङ्कटकालमा त तपाईँको जिम्मेवारी दिने मान्छेहरू चाहिने अवस्था रहन्थ्यो। होइन भने यो संविधानलाई दुईतर्फबाट हेर्दाखेरि जसरी पनि यो संविधान गइसक्यो, एउटा असफल भइकन यो फालिसक्यो हेर्नुहोस्। किनभने संविधान त्यस्तो चिज हो, मान्छेको मुटु सरह चिज हो। राज्यको मुटु र व्यक्तिको मुटु र राज्यको मुटु संविधान हो। मुटु 72 घन्टा रोकिए पछाडि के हुन्छ सर? मुटु 72 घन्टा मुटु रोकियो कि रोकिएन? जब संविधानलाई यतिखेर चलो उतिखेर चलो भनिँदैन, घडीको सुई घुमेजी गरेर घुम्छ संविधान। जुन जतिखेर खड्गप्रसादको राजीनामा आयो, धारा 77 को क एक्टिभ भयो, राजीनामा दिने बित्तिकै एक्टिभ भयो, एक्टिभ भएर त स्वीकृत गरे पछाडि अब प्रक्रिया सुरु हुन्छ धारा 76 को 1 मा, त्यो तत्काल जानुपर्छ।
तपाईँले यसो भन्दाखेरि आम दर्शक के भन्दा रहेछन् भने उहाँ त पूर्व न्यायाधीश, प्रधान न्यायाधीश भइसक्नुभएका व्यक्ति आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा थिएन र तपाईँहरू कति बढी जान्ने हुनुभयो त भनेर चाहिँ तपाईँलाई प्रश्न गर्नुहुन्छ कि उहाँहरूलाई?
हेर्नुहोस् है, हो ठिक छ। होइन, मलाई बढी जान्ने भएकोमा भोलि
सुशीला कार्कीलाई यो कुरा थाहा थिएन होला त, त्यसो भए प्रधानमन्त्री सुशीला कार्कीलाई थाहा थिएन होला त भन्न खोजे
सुन्नुहोस्, म एउटा कुरो, म न कानुनको विद्यार्थी न म संविधानविद, अनि म कसको बारेमा कुरा गर्दैछु? यो देशको पूर्व प्रधान न्यायाधीशको बारेमा कुरा, कानुनको कुरो मैले त्यहाँ गर्ने, मभन्दा पटमर्को मान्छे अर्को भेटाउनुहुन्छ तपाईँले स्टेजमा यहाँ लिएर आएर।
प्रधान न्यायाधीश।
कानुनको विद्यार्थी पनि होइन, त्यसले कानुनको बारेमा कुरा गर्दैछ कोसँग? पूर्व प्रधान न्यायाधीशसँग सुहाउँछ। तर चाहे प्रधान न्यायाधीशले पढोस्, चाहे तपाईँले पढ्नुहोस्, चाहे मैले पढौँ, चाहे आम पब्लिकले पढोस्, संविधानको रक्षा गर्दाखेरि संविधानभित्रको धाराको रक्षा गर्नुपर्छ कि पर्दैन? भोलि बहसको सिलसिलामा बहस जिकिर हुन्छ कि हुँदैन? जिकिर नबस्छ। प्रश्न लेखिएको छ धारा 76 को उपधारा 8 ले प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया त्यहाँ गर्दाखेरि त्यहाँ एउटा कुरो 40 दिनसम्म पाइन्छ। हेर्नुहोस् है, संसद उल्ट्यो भने यो संविधानको धारा अन्तर्गतबाट फेरि राष्ट्रपतिले त्यही सदनबाट प्रधानमन्त्री बनाउन पाइन्छ। धारा 76 को उपधारा 8 मा के लेखिएको छ भने प्रष्ट रूपमा लेखिएको छ, यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले 35 दिनभित्र वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 40 दिनभित्र राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ। यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ, प्रष्ट लेखेको छ, प्रष्टसँग लेखेको छ।
त्यो त ठिक छ, लेखेको कुरा एउटा कुरा छ।
एक अनि अर्को, अब मलाई भन्नुहोस्, अब मलाई भन्नु दिनुहोस् न, होइन, म दुईटा कुरा गर्छु, मेरो तर्क राख्छु नि मैले दोस्रो।
यहाँ आम जनताको चाहिँ प्रश्न कहाँनिर भने पूर्व प्रधान न्यायाधीशलाई यो कुरा थाहा हुँदैन त भन्नु खोजेँ। उहाँले त सबै बाटो चाहिँ साम्य पारेर अगाडि बढ्नु भयो भन्ने प्रश्न छ।
अनि यो देशको संविधान संसदको विघटन गर्ने अधिकार यो संविधान जोगाउन्जेल, संविधान नजोगाउँदा भिन्नै कुरो, जोगाउन्जेलसम्म के हुन्छ, संविधानको धारा 1 अन्तर्गतको प्रधानमन्त्री, 2 अन्तर्गतको प्रधानमन्त्री, 76 को जानुहोस्, 76 को 3, 3ले नभ्याएपछि 5सम्म जान पाइयो। सदनले सरकारको विकल्प दिन्जेलसम्म प्रतिनिधि सभा विघटन गर्न पाइने छैन, आशय यो संविधानको। र विघटन गर्दा नि के गर्नुपर्छ, अन्तिमको पाँचौं वा पाँचौं नबन्ने अवस्थामा अल्पमतको सरकार धारा 3 अन्तर्गत बनेको सरकारले 30 दिनभित्र विश्वासको मत लिँदा लिन सकेन भने उसले 6 महिनाभित्र निर्वाचन गर्ने, निर्वाचनको मितिसहित राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटन गर्न सक्नेछ। गर्यो गर्यो हो होइन? यसको अर्थ त्यो। अब अर्को कुरो, यो त जनम्यान्डेटबाट आन्दोलनबाट सरकारले त एक रातमा ढाल्यो, जतिसुकै आन्दोलन कति थोरै छोटो समयको भयो भन्ने पाइएन, 2 घन्टा लागोस् कि 5 घन्टा लागोस्।
नेपालको इतिहासमा सम्भवतः यो पहिलो घटना, छोटो समय चाहिँ नि नेताहरूको भागाभाग, सरकार फेरबदल सबै कुरा भयो, एकैचोटि भयो, धेरै कुरा चाहिँ क्षति भएको छ, विध्वंस भएको छ,
त्यो एकदम भएको छ। मैले यिनीहरू 72 घन्टे भनेर त वर्षौँ अगाडिदेखि जुन दिन जनताले एउटै कुरो बुझ्छ, दोस्रो दिनको आन्दोलनमा जनता दोस्रो दिन सडकमा आउन चाहेको बेला 72 घन्टासम्म एयरपोर्ट खाली राख्ने हो भनेदेखि यो देशमा अहिले भनिएका नेताहरू एउटा पनि भेटिँदैन। चाहे तपाईँ भ्रष्टाचारी ल्याउनुहोस्, 1 करोडको उपहार राख्नुहोस्, कसैले त्यो उपहार जित्यो भने मारिदिनुहोस् भनेर भनेको थिएँ।
त्यो भयो।
त्यो त कहाँ 72, त्यसको भन्दा त मभन्दा नयाँ जेनेरेसनले गर, मेरो चाहना 72 घन्टाको थियो, उसले त 24 घन्टामै सक्थ्यो त, 24 घन्टामै सिद्धियो त।
जे घटना भयो त्यो ठिक भएको छैन।
यो 11 बजे सुरु भएको थियो, 12 बजेर 46 मिनट कर्फ्यू लागेको थियो, 11 बजे।
यसमा पनि त विभिन्न अब त बस बाहिर आउन थालेका छन्। केसम्म बस आउन थालेका छन् भने यो घटना जेनजीहरूले गरेका होइनन्, यौङहरूले गरेका होइन, युवा पुस्ताले गरेको होइन। जसले श्रीलङ्कामा गरेको थियो, जसले बङ्गलादेशमा चाहिँ विध्वंस मचाएको थियो, रातारात चाहिँ सत्ता पल्टाइदिएको थियो, त्यही समूहले, त्यही व्यक्तिहरूले, केही शक्ति राष्ट्रहरूले सञ्चालन गरेको चाहिँ ग्रुपले जेनजीको नाममा नेपालमा यो गरेको भन्ने पनि त बस चल्न थाल्यो। त्यसो भए गलत हो।
त्यसलाई नकार्न थाल्यो भनेदेखि राजनैतिक विश्लेषण गर्छु भनेर यहाँ बसी भन्नु पर्दैन है।
कसरी जेनजीलाई भन्ने त्यसो भए? यहाँ त ठुलै ठुलै घटनाक्रम भएको छ नि त।
कस्तो यहाँ सुन्नुहोस्,
यहाँ त न्यायालय ध्वस्त भएको छ, सिंहदरबार ध्वस्त भएको छ।
यो देशमा
सिंहदरबार कति इतिहास लामो छ, कति मान्छे बस्यो त्यहाँ, जङ्गबहादुर त्यहाँ बस्या हुन् नि।
एकदम म तपाईँलाई भन्छु, सुन्नुहोस्,
कहिले जलेको थियो सुन्नु भएको थियो? केही पार्ट जलेको थियो होला, तर आज चाहिँ सारा चाहिँ सिंहदरबारको पुरै संरचना जल्यो नि।
एकदम एकदम म भन्छु, मलाई हाम्रो कविज्यूले लेख्नुभएको एउटा गीत छ नि, एक जुगमा एक दिन एक पटक आउँछन्। मेरो देशमा ती कविवरलाई फेल गरायो। एक जुगमा यस्ता दिन पटक पटक आउँछ, उथल पुथल उलट पुलट सब कुछ ल्याउँछ भन्नु पर्यो होइन। आज उल्टो भयो नि, फरक बन्यो। हामीले कतिवटा उथल पुथल हेऱ्यौँ, तपाईँ म साथी छौँ त। 47 परिवर्तन हेर्या, 47 आन्दोलन गरे, 63 परिवर्तन हेर्या, 65को एक जुग आएको गणतन्त्र स्थापना हुँदाखेरि हिजोको दिन हेर्नुहोस् कति पटक आउँछ, जुग कति भयो। एउटा व्यक्तिले 4वटा क्रान्ति भ्याउने, राज्यको परिवर्तन भ्याउने, त्यो पनि आमूल। अनि अब हामीलाई यो अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव देशभित्र परेन भन्न पाइएन, पर्यो। किनभने शब्द हेर्नुहोस् न, 63को आन्दोलन पनि तपाईँ हामी सडकमा आउँदा दिन प्रजातन्त्रलाई त्यागेर लोकतन्त्र भन्ने शब्दलाई ढुङ्गो बोक्या हो नि हामीले सडक आउँदाखेरि, होइन? पञ्चायतलाई त्यागेर प्रजातन्त्रको निम्ति लडेको, प्रजातन्त्र भन्ने शब्द जुन प्रजातन्त्र 47 सालमा लडेर हामीले लिएर आएका थियौँ, त्यो प्रजातन्त्रलाई गोजीमा हालेर त्यसको नाम लोकतन्त्र राखेर 63 सालमा हामीले आन्दोलन छेड्या थियो। आज अब यी शब्दहरूले नभ्याएर हेर्नुहोस् त, शब्द के आयो हाम्रा जेनेरेसन जेड,
जेनजी आयो,
जेनजी, जेनेरेसन जेड, त्यो पनि 1997देखि 2012सम्मकोमा जन्मिएको बच्चाहरू भनेर सङ्गठन कहाँनिर आएको छ हेर्नुहोस् त। एकैचोटि तपाईँको हाम्रो विदेशी राशिफल हुन्छ नि, यो महिना 16 गतेदेखि 16 गतेसम्मलाई एउटा राशि, 12वटा राशिमा दिए जस्तो, गते हेरे पछाडि आफ्नो जन्ममितिले राशि बाँडे जस्तो, त्यो किसिमले यो मान्छेहरू लिएर आइयो। राशिफल जस्तो भयो। वृष राशिका मान्छे सबै आऊ भने पछाडि बेबो काकीबाट नाम उठ्या जति सबै एकैचोटि परे चाहिँ यसरी राखियो। र यसले तपाईँको आन्दोलनलाई जुन उजागर गर्यो, अनि तत्कालीन प्रधानमन्त्री होइन, मान्छे भाँडो त भन्दिनँ म, खड्गप्रसाद हेर्नुहोस् है, त्यो मान्छेको ऊ दूरदर्शी होइन, के होइन, गफाडी हो भन्ने कुराको प्रमाणित भयो। यो कन्डिसन हुन्छ भन्ने सोच भएको मान्छे भयो भने पढे पछाडि त्यो पढेको शब्द बोल्ने मान्छे रहेछन् भन्ने कुराको थाहा भयो। किनभने हामीले पब्लिकलाई के अप्ठ्यारो पर्छ र त्यो कन्डिसन कहाँसम्म जान्छ भन्ने कुराको निर्कोल नगर्ने, यतिको संयन्त्र राख्दाखेरि पनि नसोच्ने, अझ दम्म देखाउने होइन। उनले यदि यो सामाजिक सञ्जाल बन्द गरिदिएको थिएन भने जेनजी भन्ने समूहबाट लाई प्रयोग गरेर, जेनजी भन्ने जेनजीले गरे होइन, फेरि यो जेनजी भन्ने समूहलाई के का लागि, फेसबुक हेर्नलाई, चलाउनको लागि सडकमा आएको त्यो मान्छे होइन। जेनजी राज्य जिम्मेवारी लिन सक्ने समूह छ त्यहाँ, किनभने 28 इयर्स भनेको हामीले विगत यही देश हेर्ने हो भनेदेखि 24 वर्षको उमेरमा मन्त्री, 21 वर्षको मन्त्री केशरबहादुर विष्ट, 24 वर्षमा मन्त्री भए हाम्रो नवराज सुवेदी, अहिले राजा फर्काउने अध्यक्ष। तपाईँको 2016 सालमा किशनजी कति वर्षको हुनुहुन्थ्यो? प्रतिनिधि सभाको सभामुख किशनजी, बीपी कोइरालाको प्रधानमन्त्री लिएको। अनि 2036 सालमा सूर्यबहादुर थापाले पञ्चायतको लाई जोगाउन पहिलो चिन्हको नेतृत्व गरेर भोट मागेर हिँड्या, पञ्चायत जोगाउन। कहिले? 2036 को जनमत सङ्ग्रहमा। 36मा सूर्यबहादुर थापाको उमेर के थियो? हिजै हाम्रो त जेनजी थियो त।
ठिक छ यो कुरा त। जुन कुरा बाहिर संवाद आइरहेको छन्, अहिले मन्त्रीमण्डलमा जुन खालको चाहिँ बहस हुन थालेको छ नि त, यो सबै चाहिँ नि कतैबाट स्वचालित हुन् कि प्रधानमन्त्रीमाथि आशंका छ अहिले एक खालको, हामीले त त्यो सोचेका थिएनौँ, तर यहाँ पनि आशंकाले प्रत्यक्ष चाहिँ ठाउँ पाउन थाले त।
हो, खबरदार।
यहाँ त के हो यो प्रपञ्च हो कि साँच्चीकै चाहिँ यस्तो भएकै हो कि यो भन्नु खोज्या के हो, भन्नु खोज्या कि
एउटा कुरो, दुईटा कुरा म के भन्छु भनेदेखि मेरो त फुल सपोर्ट हुन्छ, फुल सपोर्ट रहन्छ अहिलेको सरकारलाई। म त उनलाई अप्ठ्यारो पर्ने यो दस्तावेज फाल्नुपर्छ भनेर हिँड्या मान्छे हुँ, जसले उनलाई काम गर्नबाट रोक्छ, हो होइन?
सबैको चाहना यही हो कि नागरिक सरकारले चाहिँ नि अब चाहिँ जनताको हितमा काम गर्न सकोस्, यति मात्रै हो नि।
त्यसको लागि त यो संविधान बाधक छ, बाधक छ नि यो संविधान। आज राष्ट्रिय सभा जीवित छ, यहाँ तपाईँको वडा वडामा वडाबा छ, प्रदेश सभामा गभर्मेन्ट छ 7वटा, जसलाई जनताले फालेको हो, फालेको गभर्मेन्ट 7वटा छ त्यहाँ। फालेको होइन जनताले, अस्तिको भिडले फालेको होइन यो। हारेको समूहले जिम्मेवारी ल्याएको छ, यहाँ पराजित समूहले जिम्मेवारी ल्याएको छ। यो बाधक छ, यो सबै फाल्नुपर्छ। एक। दोस्रो, अब तपाईँको परिवर्तन त देश त एकदम कला कायापलट खायो खायो। हामी त 2050मा छौँ अहिले। आज म 2025मा छैन, म 2019 को डिसेम्बर महिनामा छु म अहिले। 50मा पुग्यौँ हामी। छलाङ मार्यो देशले। म क्षति देख्दैन, यो जति भएको क्षति छ नि देख्दै देख्दैन, हिसाब गरेर ल्याए खरबौँ छ। योभन्दा पनि बढी क्षति त तपाईँको सेरिया र जर्या नोट, जति नोट 1 खरबभन्दा बढी नोट स्वदेशी र विदेशी पैसा गरेर 1 खरबभन्दा बढी छ।
क्षति भएको होइन, विध्वंस भएको छ, कहीँ ज्यान गुमाएका छन्, यो क्षति होइन।
के यसलाई क्षति भन्दैन म भन्दैन, के पनि केही नै भन्दैन।
तोडफोड विध्वंस, ज्यान गएको छ। सुशीला कार्कीले भनिसक्नु भएको छ सिंहदरबार जलाउने ती नेपाली होइनन्, प्रधानमन्त्रीले बोल्नु भएको छ।
पर्छ उहाँले बोल्नुपर्छ, मैले पर्दैन।
उहाँहरूलाई कारवाही गर्छु, कारवाही गर्छु भनेको छ।
उहाँले गर्नुपर्छ, सलाई पर्ने मान्छेलाई गर्नुपर्छ।
त्यसो भए हिजो विध्वंस
तर मैले के भन्नुपर्छ थाहा छ? आज यो विध्वंस भएको थिएन भने आज शेरचन्द ओली र शेरबहादुरको घरको पैसा तपाईँले र मैले देख्थ्यौँ,
सुशीला कार्की पनि त प्रधानमन्त्री बन्नु हुँदैन थियो होला नि त। त्यसो भए त आज त्यही मान्छेलाई चाहिँ कारवाही गर्यो भने त
उहाँ बन्नुहुन्थ्यो। हो, सुन्नु न, त्यो एउटा कुरो के हुन्छ भने न्यायको सिद्धान्त माया र न्याय चाहिँ मिल्दैन क्या।
त्यसको जगमा किन बन्ने? त्यसो भए त्यसको जगमा किन बन्ने त भन्नु खोजे, त्यसको जगमा बन्ने किन त प्रधानमन्त्री भन्ने कुरा हो नि त।
एउटा कुरो के छ भने सुन्नुहोस् न, भोलि सुन्नु, तपाईँले सही होइन, तपाईँ भोलि बिहान सिंहदरबार जसले जलाएको हो, जसले सलाई कोरेर लाएको हो, जस्ताको तस्तै तँ बनाइदियो भनेर फैसला आउँदैन नि त सर। जो भाइलाई जस्ताको तस्तै फैसला तँ बनाइदिए तँलाई जघन्य अपराध हुन्छ भनेर पनि आउँदैन नि त। समाउनु पर्छ, यो कानुन कार्यान्वयनको पाटो हो। तपाईँ कसैले तपाईँलाई अदालतमा लिएर गएर निवेदन दियो भने तपाईँको कसुरै छैन भने होइन, र तपाईँ कसुरै छैन भने पनि अदालतमा जान्न भन्न पाउनुहुन्न। अदालतमा गए पछाडि कसुर नभए सफाइ पाएर निस्कनुहुन्छ। कसुर नभएको मान्छेलाई अदालत किन दौडाइस् भन्न पाइन्न क्या। आइसक्यो पछाडि त्यो गयो, त्यो गर्नै पर्छ, प्रत्युत्तर त लाउनै पर्छ। नलाएदेखि जसले दाबी गरे हो, दाबी प्रमाणित भयो, उसले दाबी गरे अनुसार क्षतिपूर्ति उसलाई दाबी बिहोर्नै पर्छ।
तपाईँले भन्नुभयो क्षति भएकै छैन भने भन्नुभयो, ठ्याक्कै किन भन्नु खोज्नु भएको त्यसो?
हो, मैले यो भनेको
देश त 2050मा छ भन्दै हुनुहुन्छ, अब आउने सन् 2050
सुन्नु, हामी 25 वर्षले फड्को मारेका छौँ। देशको जति क्षति भएको छ नि, उपलब्धि यो 50 गुणा माथि छ।
यहाँ देशभरि कलेक्सन हुँदैछ, कति क्षति भयो भने कलेक्सन, तपाईँ त झन् 25 वर्ष अगाडि गइसक्यो भन्दै हुनुहुन्छ, कसरी यसको आधार के त?
ठिक छ, गइछ। ए सर, तपाईँलाई 2072 सालमा भूकम्प गएको थियो हो, 14वटा जिल्ला पुरै ध्वस्त भएको थियो र हरेक व्यक्ति के भन्थ्यो भने हाम्रो देश अब भूकम्पको कारणले गर्दाखेरि 20 वर्ष पछाडि हटो, पछि पऱ्यो, 50 वर्ष पछि पऱ्यो। यी अभिव्यक्तिहरू आर्काइभमा भेटिन्छ। त्यो दिन 12 बजेर 6 मिनट जाँदाखेरि 10 मिनट बिता टाइम राखेको छु मैले। 12 बजेर 56 मिनटमा भूकम्प गएको, 12 बजेर 6 मिनट जाँदाखेरि यो देश हामी we are in 15 years ahead भनेर भनेको थिएँ मैले। तर यो फटा खड्गप्रसाद गिरी जस्तो र यो फटा शेरबहादुर जस्तो लुटेरा यो भएको हुनाले हामी कम्तीमा 20 वर्ष मात्रै अगाडि बढ्यौँ, 30 वर्ष यिनीहरूले खाइदिए। त्यो दिन इन्टरनेसनल्ली सहयोग आएकोबाट हाम्रो देशको पूर्ण डिस्टोर भएको थियो। त्यो दिन हामीले यी 14वटा जिल्लालाई मात्रै व्यवस्थित आवासहरू राखेर उत्पादनशील भूमि अनि तपाईँको फोहोर फाल्ने ठाउँ छैन हाम्रो
अब त्यसो भए छिमेकीहरूले विश्व समाजले चाहिँ नि हामीलाई चाहिँ नि राहत दिन्छ त, अनुदान दिन्छ त?
अहिले चाहिँदैन,
घर विध्वंस बनाउने, तोडफोड हामी गर्ने, अनि चाहिँ नि विश्वले हामीलाई विश्वास गर्छ?
चाहिँदैन, विदेशी पैसा माग्नै हुँदैन। लाजको पसार चोर पालेर अब विदेशी स्वदेशीले लगानी गर्दैन।
अब व्यवसायीहरू आउँछन् विदेशी,
मिनबहादुर गुरुङको सर्वस्व किन हनन गरे?
तपाईँलाई म सोध्दैछु, अनि तपाईँ भन्नुहोस् लस भएको छैन, यो त झन् राम्रो पो भएको छ भन्दै हुन्छ तपाईँ।
हो, म भन्छु मिनबहादुरको लस किन गरे?
त्यो भिडले गरेको होइन,
त्यो भिडले गरेको हो। किसुनजीको घर किन जलाएको? अक्षम्य अपराध हो। 11 बजे ओलीले राजीनामा दिइसकेपछि ओलीको सम्पत्ति छन्जेलसम्म आन्दोलनकारी अगाडि बढ्न पायो। ओलीले छोडेर भागे पछाडि सार्वजनिक सम्पत्ति आन्दोलनकारीको हो कि होइन? पार्लियामेन्टमा छेक्दैछु म, अब ओली भागो, यो सम्पत्ति हाम्रो हो भन्दैछु। दुई चारवटा ग्रुपका 6-8 जना 6-8 जनालाई ए जलाउनु हुँदैन, अब जलायो ती जलो हो, बाँकी हाम्रो हो, अब आफ्नो सम्पत्ति आफैले जलाउनु मूर्खता हो भन्दा भन्दै त्यो बालिकन सिंहदरबार आएर बाली छ। सिंहदरबार ओलीले राजीनामा दिइसकेपछि बोल्या हो। त्यो मूर्खको लागि मैले भनेको छुइनँ। अहिले बोल्दाखेरि तपाईँको दुई कुरा आइरहेछ नि मेरो, एउटा क्षतिलाई मान्दिनँ भनौँ, अर्को अक्षम्य अपराध भन्दैछु म। इकोनोमिक्सलाई अलिकति ध्यान दिने भएर भन्दैछु मैले। यो शेरचन्द ओलीको जग फाल्नका निम्ति यो क्षति केही पनि होइन
उहाँहरूले ब्रह्मलुट गर्नुभएको थियो तपाईँको पूजामा,
हो। यो ब्रह्मलुटको, त्यो ब्रह्मलुटका यिनीहरूको सञ्जाललाई तोड्न यो क्षतिले, यति जाबो क्षतिले यो फेरियो। जम्मा 51 जना अहिलेसम्मको सब 51वटा सब 51 जना
शहादत प्राप्त गर्नुभयो, शहादत प्राप्त गर्नुभयो।
सन्तान त्यागेर सादात भनिँदैन यसलाई, हत्या हो, सन्तानले ज्यान त्यागेर तर परिवर्तन लिएर आयो हजार हो नि।
तर उहाँहरूले त दिनुभयो नि त, ज्यान दिनुभयो नि त उहाँहरूले त।
तर ती अस्ति मरेका बच्चाहरू त 17 वर्षको बच्चा छ नि, ती आमाहरूलाई म नरुनुहोस् भन्छु।
सडकमा आएका होइनन्, यो देशमा भ्रष्टाचार नहोस्, सुशासन होस् भनेर चाहिँ सडकमा आएका हुन् नि।
ती अभिमन्यु हुन्, यहाँ सुन्नुहोस्, ती अभिमन्यु हुन्, तिनीहरूलाई अभिमन्यु बनाइयो अहिले। तिनीहरूलाई म अभिमन्यु, वास्तविक अभिमन्यु भन्छु म। ती आमाहरूलाई के भन्छु भने चन्द्रमाको छोरो अभिमन्यु, त्यहाँ ग्रान्ड डिजाइन छ, सर्ट टर्ममा जान पर्ने द्रोणाचार्य र कर्णलाई अनि दुर्योधनलाई मार्नका निम्ति, पाण्डव कौरवहरूलाई गलत गर्नका निम्ति, बाध्य गराउनका निम्ति, त्यसको निम्ति त्यो पाठको अभिनय गर्नका निम्ति आइपुगेको पात्र थिए अभिमन्यु। उनलाई अत्याचारपूर्ण तरिकाले मारिएको थियो। हेर्नुहोस् है, अभिमन्युकोलाई अन्तिममा सास जाने गरी मारेको कर्णले मार्ने बेला के भनेको थियो भने, छोरा तैँले तेरो पीडा मैले सहन सकिनँ, मलाई माफ गर छोरा, यिनीहरूले तँलाई प्रकाण्ड पीडा दिइरहेका छन्, यो पीडा तैँले बरु मरे पछाडि पीडा हुँदैन भनेर लास्टमा छुरी हानेर मारेको छ। कर्णले मार्दाखेरिको त्यो मार्मिक शब्द हेर्नुहोस् तपाईँले, अभिमन्यु मार्दाखेरिको त्यो ठाउँमा। तर अभिमन्यु के थियो भने समग्र महाभारतलाई भन्नुहुन्छ भने त्यो अभिमन्यु अल्पायु लिएर त्यही पात्रको रोल खेल्नका लागि फिल्ममा आउँछ नि रोल, त्यो रोलको निम्ति जन्मिया थियो हो। त्यो रोलको निम्ति यिनीहरू आए। यिनको एक घन्टाको साझात यिनीहरूको यी राक्षसहरूको पुरै सञ्जालको तहस नहस बनायो।
छताछुल्लो बनाइदिए, नाङ्ग बनाइदिए भन्नु खोज्यो तपाईँले।
एक
जनतामाझ
फालि नै दियो नि तपाईँको। अब कुन अबको 50 वर्षसम्म
तपाईँ यो भन्दै हुनुहुन्छ, त्यो त काम त अब सुरुवात हुनु पर्यो नि यो सरकारबाट, किनकि कम्बोडियाको लामो पाटोमा हामीले पनि प्रश्न उठायौँ, बहस उठायौँ, त्यो सम्भव छ त भन्नु खोजेँ, त्यसमा अनुसन्धान हुन्छ।
हुन्छ हुन्छ सर, एकदम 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 एकजना विदेशीसँग 1 रुपियाँ पैसा माग्नु पर्दैन।
अब
अब सत्तामा को बस्छ मलाई थाहा छैन, हेर्नुहोस्
त्योभन्दा महत्त्वपूर्ण विषय जुन चाहिँ लामो समयदेखि झगडिरहेको थियो नि त, भ्रष्टाचार, व्यतिथि, कुशासन, अत्याचार, शक्तिको दुरुपयोग, त्यो अब समाप्त हुन्छ त भन्नु खोजेँ।
भ्रष्टाचार हुन्छ।
अब कम्बोडिया लगायत यता चाहिँ नि चिया बगानको चाहिँ संवाद, बाटोको काण्डहरू सबै अनुसन्धान हुन्छ त भन्नु खोजेँ।
पहिलो कुरो म तपाईँलाई तितै लाग्ने गरी भनौँ है,
तपाईँले सत्य बोल्नुपर्छ, के असत्य त्यो होइन, सत्य जे हो त्यही हो, बहकामा होइन।
म सत्य बोल्छु होइन। सुन्नुहोस्, घरबाट कसैले चोरेर लिएर जाँदै गरेको, घरबाट चोरेर लिएर गएको सुरक्षित रहेको सामान चोरले लिएर गएको भेटेसम्म फिर्ता ल्याउनुपर्छ हो। बाँदरले मकै चोरेर लिएर गएको त्यो मकैको अर्मल उठाउँछु भनेर लागियो भने देश बन्दैन। जति छरिएको बरिएको छ उठाउने र भोलि बाँदर छिर्न नसक्ने गरी फेरि उब्जाउ गर्ने भनेदेखि प्रगति सम्भव छ। बुझ्नुभयो नि। अब यिनले खाएको एक बोतल रक्सी तपाईँलाई थाहा छ, रोयल सल्युट भेटिया छ 53 इयर्स शेरबहादुरको घरमा, नेताहरूको घरमा 53 इयर्स, मभन्दा 2 वर्ष दाई रक्सी भेटिया छ। तपाईँलाई थाहा छ, गुगलमा हेर्नुहुन्छ त्यसको रेट हेर्नुहुन्छ तपाईँ।
देउबाको घरमा तपाईँभन्दा 2 वर्ष जेठो रक्सी तपाईँको देउबा घरमा भेटियो,
रक्सी मभन्दा 2 वर्ष जेठो रक्सी, म जन्मनुभन्दा 2 वर्ष अगाडि कम्पोज भएर बनेको रक्सी भेटिया छ। त्यसको रेट थाहा छ आज इन्टरनेसनल रेटमा $90,000, $90,000।
तपाईँ प्रश्न पार्नुहुन्न। 1 करोड
कहाँ 1 करोड 24 लाख त आजको रेट। दुईजना बसेर खाने भनेदेखि 1 घन्टा सिद्धिन्छ।
यो तपाईँले गफ दिनुभयो कि सत्य हो यो?
भिडियो खिचेर भाइहरूले लिएर आएका छन्। रोयल सल्युट 53 इयर्स, तपाईँ गुगल सर्च गर्नुहोस्, त्यसको रेट राखिदिएको छ। कहाँ जानुपर्छ सर? घर छोडेर हिँड्नुपर्छ
त्यसो नेपालका नेताले 1.5 करोडको त दारू खाँदो रहेछ भन्ने बुझौँ, त्यसो भए पेय पदार्थहरू
मजाले
अरू त बाँकी के हो, यो त टेलर भनौँ।
पत्याउनुहुन्छ।
त्यसो भए
टेलर यो खाएको कति? आज तपाईँको
दुई चारको लागि नेपाली विदेश खाडी मुलुकमा जानुपर्ने, दासत्व कमाउनु पर्ने, उहाँहरूको पसिनाबाट भनौँ।
उठेको पैसाको करको ड्यामेज गराएर दुई भाइ बसेर 1.5 घन्टा के 1 घन्टाभित्र चुस्की लिएर सिद्धिन्छ। 1.5 करोड एक बोतल रक्सी झ्याप्पै लाग्दैन, वाका आउँदैन, कबाडी सडक होइन, बिन्दा बिस्तार मन्द गतिले लाग्ने। कति बेर लाग्छ सर एक फुल रक्सी खानलाई?
ठिक छ, यो घटना त बाहिर आयो, तर अबको आशातीत भनेको, आशा भनेको के हो भने अब त्यो सम्पत्ति तपाईँले जुन भन्नुभएको छ नि,
सिस्टममा प्रश्न आउँछ मजाले।
राज्यलाई फिर्ता हुन्छ कि हुँदैन, अनुसन्धान हुन्छ कि हुँदैन, सबैमाथि जसमाथि आशंका छ,
म तपाईँलाई सबै म भनौँ, सबैभन्दा पहिलो कुरो जोसुकै होस् अर्थ मन्त्रालयमा मेरो कुरो सुन्यो वा मैले दबाब दिन सकेँ भने डढेको नोट जति जम्मै राजस्व खाता जम्मा भयो। यो त कहाँबाट आउँथ्यो राजस्वमा सर? 3 खरब रुपियाँ पछि राजस्व उठ्दैछ यो जलनबाट।
त्यो जलेको
3 खरब जलेको पैसा कटकटाउँदो नोट पहिला आफूले उठाएर सर, बैङ्कमा तपाईँको खातामा पैसा आउँदाखेरि पहिला तपाईँको लोनको किस्ता काटेर बाँकी रहेको त हजुरलाई छोड्छ नि तलब आउने बित्तिकै। त्यसै गरी यो पैसा आइसकेको छ। 3 खरब राजस्व उठ्दैछ सर। राजस्व तिर्न आउनु कोही पर्दैन, पहिला राष्ट्र बैङ्कको ढुकुटीभित्रबाट निक्लिन्छ 3 खरब सर। यो डढेको नोट छ नि। अब गर्नु पर्यो एउटा, म भन्छु फेरि त्यतिकै भनेर हुँदैन नि, अब गर्नुपर्छ डिमोनिटाइजेसन। म 500 र 1000को नोटको फेज आउट भनेर अभियान चलाएर हिँडेको मान्छे, अब एकपटक डिमोनिटाइजेसन गर्नुपर्छ। 500को नोट मात्रै निकाल्ने, अहिलेको कलरमा होइन, फरक प्रकृतिमा। अब त्यस पछाडि गएर मोदीले जे गरेको थियो त्यही, तर गोप्य होइन, ओपन। अनि टाइम 2 महिनाभित्र तपाईँहरूको घरमा भएको नोट ल्याउनुहोस्, तपाईँहरूको नोट बैङ्कमा जम्मा गरे नि हुन्छ, साटेर घरै लिएर जानुहुन्छ भनेदेखि लिएर आउनुहोस्, साटेर लैजानुहोस् भन्नु पर्यो। डढेको नोट साट्न को आउँछ सर? डढेको नोटको लागि हामीले नोट छाप्नुपर्छ कि पर्दैन? यो मात्र पैसा आउँदैन। पोहोरको साल असोज 12 गते घरहरू बग्दाखेरि त्यो घरमा भएका 10,000, 5,000, 15,000, 20,000, 1 लाख, 2 लाख जतिका बिटा थिए ती कुहिएका बिटा त्यो पनि फर्केर आउँछ। अर्को यी फोटाहरूले यति मात्र पैसा होइन नि त, यति घना हो सर, यो त नेता हो, बिचौलिया को, बिचौलिया को, अनि यसलाई घुस दिने हैसियत राख्ने को, कालो व्यापारी को, यो सञ्जाल खोइ, माफिया खोइ कति छ?
यो त देखिया मात्रै टेलर एक खालको सञ्जालै प्रयोग।
अनि यही नोट पनि आगो लाग्नुभन्दा अगाडि कतिले साइड लगाएको छ? ए सुरुको गएर यो पैसा देख्ने बित्तिकै भ्रष्टाचार गरेर पैसा खानु हुँदैन भनेर सल्लाह गरेर लाइछ लाउनेले।
फेरि थपेँ तपाईँलाई मैले, यो कुरा त ठिकै छ, तपाईँसँग योभन्दा अगाडि पनि हामीले यही प्रश्न उठाएका थियौँ, नेतामाथि अनुसन्धान किन हुँदैन भन्ने प्रश्न त पटक पटक उठाइरहेका हो नि त हामीले त, र सबैको संवाद पनि त्यही हो, 46 सालपछिका हरेक व्यक्तिको चाहिँ नि सम्पत्ति छानबिन होस्।
सम्पत्ति छानबिन हुनुपर्छ।
अब हुन्छ कि हुँदैन भन्ने मात्रै प्रश्न हो तपाईँलाई, फेरि थपेँ मैले,
एक सुन्नुहोस् है, यो संविधान राखेसम्म ग्यारेन्टी हुँदैन।
यो आशा गर्नु बेकार हो त्यसमा।
त्यो त त्यो मृग तृष्णा मात्रै हो। यसले त मैले भने नि, यो संविधानलाई टेकेर मात्रै हाम्रो सुशीला श्रीमानले राज्य सञ्चालन गर्नुहुन्छ भने हजुरलाई देखि सिवाय हामीलाई केही आउँदैन। हजुरले दिने भनेको हिजो फैसला दिनुभएको थियो, अहिले हौसला दिनुहुन्छ, त्योभन्दा केही पाइयो भने मारिदिनुहोस्।
तर के गर्न चाहिँ बाहिर आयो कि साँच्चीकै नेताहरू चाहिँ नि अत्याधिक धन रहेछ भने चाहिँ प्रश्न भयो, यो चाहिँ सत्य
लुटेको सम्पत्ति 2047 सालमा दामोदरले शेरबहादुर देउवालाई 3 दिन भयो भात खाएको छैन भन्दै गर्दा आफूले चामल र दाल तरकारी किनिदिएर भात पकाएर भातै 3 दिन खान्छ भनेर छोडिदिया, धेरै भातै छोडिदिया भने बासी हुने होइन, चामल छोडिदिया होइन, 3 दिनलाई भात छोड्या, त्यो भात खाएर बसेको शेरबहादुर। मलाई त त्यो मान्छे, म 81 वर्षको डडेलधुरामा जन्मेको मेरो देशको ज्येष्ठ नागरिक शेरबहादुर देउवा नाम गरेको व्यक्तिलाई गाली गरिरहेका छैन मैले।
प्रवृत्तिको।
घोप्टो पारेर लात्ताले हान्नु पर्थ्यो केटाहरूले, कसलाई थाहा छ? मेरो कार्यकारी प्रमुख 5 पटक भएर राज्य दोहन गरेर पैसा त्यसरी राख्नेलाई घोप्टो पारेर लात्ताले हान्नु पर्दैन,
उहाँप्रति सहानुभूति पनि हामीले देखाउनुपर्छ पाएको उमेरमा,
देखाउँदैन, हुँदैन, गर्दैन।
उहाँलाई स्वास्थ्य लाभको कामना छ।
तपाईँ 10,000 वर्षको उमेरको थियो रावण, राम थियो 25, भर्खर बिहे गरेको श्रीमती, छोराछोरी नजन्मेको श्रीमती सहित जङ्गल गए 14 वर्षमा। बिहे गर्ने बित्तिकै 14 वर्ष जङ्गल गए होइन, जङ्गल गएको 14 वर्ष भने 28 वर्ष उमेरमा रामले गएर 10,000 वर्षको रावणलाई मारे। 10,000 वर्ष त तपस्या गरे, उमेर त कति हो मलाई थाहा छैन, 20,000 25,000 वर्षको थियो, त्यो चाहिँ कमजोर। अनि रावणलाई हामीले स्वागत गरेका छ। मामा आफ्नो कंस वासुदेवको 8औं गर्भमा जन्मिएको, मामाले बिहे गर्दाखेरि सुरुमै जन्मिया होइन, वासुदेवको 8औं गर्भबाट जन्मिएको श्रीकृष्णले गएर मामा मारे। शेरलाई माया गर्नुमा मैले आमाको दाइ कंस
हामी त सभ्य नागरिक हो नि त,
होइन कहाँबाट सभ्य? सभ्य नागरिक हुनलाई सभ्यलाई गर्ने हो नि त। हजुरले मलाई जथाभावी भन्नुभयो र मैले हजुरलाई अम्लो उठाएँ र हामीले दर्शन मात्रै गर्न पाउँदाखेरि, हात मात्रै मिलाउन पाउँदाखेरि शेरबहादुरसँग म होइन, शेरबहादुरसँग हात मिलाउन पाउँदाखेरि, शेरबहादुर गएर मेरो गाउँमा मेरो ठाउँमा बस्ने बेलामा अहिलेको राष्ट्रपतिले मेरो स्थानीय विकास निकायको त्यो गाविस भवन शिलान्यास गर्न लिएर गएको मैले स्थानीय विकास मन्त्री हुँदा दिन साइडमा त्यो कार्यक्रम गाउँ कमिटीको सभापति म भएको कारणले गर्दाखेरि म आफू सभापतित्व, मैले सभापतित्व गर्दाखेरि रामचन्द्र पौडेलजी सँगै हुनुहुन्छ। त्यो सभाको सभापति म थिएँ। पूर्व राष्ट्रपति स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो दिन त्यो सभाको गाउँ कमिटीको सभापतिलाई सभापतित्व गरेको मेरो गाउँको स्वास्थ्य चौकीको शिलान्यास गर्नलाई रामबरण यादव जाँदाखेरि त्यो सभामा म थिएँ। मैले इज्जत नगरे, हात मिलाए पछाडि छ नि, त्यतिखेरै सुनेको थिएँ अमिताभसँग हात मिलाए पछाडि त्यो सोले फिल्म पछाडि होइन, त्यो मान्छेले 7 दिनसम्म हात धोएन अरे, चम्चाले भात खाएर भन्ने सुनेको थिएँ। मलाई शेरबहादुरसँगको हात मिलाइलाई मैले, ओहो गिरिजाप्रसाद कोइरालासँगको हात मिलाइलाई त्यो हात धुने बेला मलाई साबुन लाउने बेला पटक पटक त्यो अमिताभको त्यसले गरो भन्ने कुराको झसक झसक हुन्थ्यो मलाई। म आज किन शेरबहादुरलाई घोप्टो पारेर लात्ताले हान्नुपर्छ भनेर भन्छु। जसले हामीलाई यो देशलाई समृद्ध बनाउँछु भनेर मलाई नेपाली काङ्ग्रेस बनाउनलाई कतिजना साथीहरूलाई अरायो र मैले बनाएँ। मैले तिनीहरूलाई दिएको वचन म त अपराधी भएँ नि त तिनीहरूको लागि। ब्रिज त म हो नि। शेरबहादुरसँग हात मिलाउन शक्ति हैसियत मिलाइसके पछाडि, गिरिजाप्रसाद कोइरालासँग सँगै बस्न सकिसके पछाडि मैले पनि त 6 जना मान्छेलाई नेपाली काङ्ग्रेसमा रुखमा भोट हाल्नुपर्छ भनेर तिनलाई आश्वासन दिएँ होला नि त। मलाई अपराधी किन बनाएको? शेरबहादुरले अहिले ब्रह्मलुट गर्नलाई मलाई अपराधी बनाएको? मलाई बनाएको त्यसरी? अनि यो व्यक्तिलाई सम्मान कसरी गर्ने ल भन्नुहोस्?
कसैमाथि पनि साङ्घातिक हमला हुँदाखेरि हामीले सहानुभूति प्रकट गर्नुपर्छ।
पाइन्छ हो। यहाँ सुन्नुहोस्, कतिसम्म कुराहरू हुन्छ भनेदेखि समय अनुसारको वक्तव्य हुन्छ। प्रकाण्ड पीडा, क्यान्सरको पीडा भएर रातभरि डुवा डुवा कराएर रोएर मरे बाबा मरे बाबा भनेर सुतेको छ, छटपट छटपट गर्छ, कहिले यता पल्टिन्छ कहिले उता पल्टिन्छ, पानी दिनुहोस् न भनेर भन्छ। 6 दिन 10 दिन भइसक्यो होइन। अनि रोग के भने क्यान्सर, उपचार हुन्छ कि हुँदैन? हुँदैन। जति खर्च तैँले बेलरै लिएर जा, अमेरिकै लिएर जा, यसको उपचार सम्भव छैन भनेर डाक्टरले भने मान्छे छ नि, त्यो सुन्नुभयो नि तपाईँले। अनि त्यो मान्छेको वरिपरि बसेको 22 वर्षको छोरो छिटपिटिएको देखे पछाडि 38 वर्षकी आमाले यसको सास गइदियो कति सुख पाउँथ्यो, लौ प्रभु यसलाई यत्रो दुःख नदेऊ, घुटुक्क सास लगाइदेऊ न भन्छन् कि भन्दैनन् ती आमाले? समय हो यो बोल्नलाई, अवस्था हो। दारी कपाल पाकेको मान्छे, 11 वर्ष शिक्षण पेसा गरेको, अर्कालाई उपदेश दिन लागेको, राष्ट्रिय हितको लागि मरिमेटेर लागि परेको, आफ्नो पारिवारिक दायित्व भएको
त्यो ब्रह्मले, तपाईँको ब्रह्मले त्यसो भए उहाँप्रति माया देखाउन सकेन, दया देखाउन सकेन,
मैले मुख छोड्ने? दया देखाउनु त अपराध हो। मैले 2 वर्ष अगाडिदेखि शेरचन्द्र ओली भन्ने व्यक्तिलाई सम्मानजनक शब्दले सम्बोधन गर्नु मेरो आत्मग्लानी हो। म कुनै पनि हालतमा गर्ने छैन र उनलाई सम्मानजनक शब्दले बोल्नै पर्छ भन्ने तपाईँहरूकोमा आएर म बोल्दिनँ। यो प्रण गरेर 2 वर्षसम्म रोकेन मैले। बल्ल मेरो अनुहार मुख अब सुध्रिनेवाला छ, किनकि अब यिनीहरूको त छाया देख्दिनँ नि मैले। म त खुसी केमा छु भने मेरो मुख जति गिरेको छ त्यहाँबाट अब चाहिँ यसले पार पायो, मेरो समाप्त त्यो लीला भयो।
समाप्त भयो अब त्यो लीला समाप्त भयो।
अब
तपाईँले समाप्त भयो भन्दै हुनुहुन्छ, तपाईँले यो सुरुवातमा व्याख्या गर्नुभएको थियो यो संविधान रहन्जेलसम्म वर्तमान सरकार चाहिँ बनेको छ, तपाईँले आफैले भन्नुभयो,
हो हो
पार्टीहरूले भनिसक्नु भएको छ हामी अब न्यायालय जान्छौँ भनेको कुरा यही हो नि।
हो
यो सरकार असंवैधानिक भनेर चाहिँ नि माओवादी, काङ्ग्रेस, एमाले लगायत 8वटा दलले त्यो सदनभित्र थिए, ती पार्टीहरूले भनिसक्नु भएको छ।
हो हो त्यो फर्केर आयो भने पनि उपलब्धि छ।
भलै अहिले सदन विघटन छ, हामी न्यायालयसम्म जान्छौँ। बारले पनि के भनिसकेको छ भने विधि सम्मत यो सरकार बन्न सकेन, अन्तरिम सरकार।
आउँछ होइन फर्केर?
तपाईँले भन्नुभयो त, छाया देख्दैन भन्नुभयो त,
हो हो, त्यो आउँदैन। त्यो फर्केर आउँदाखेरि पनि त उपलब्धि छ नि सर। त्यो फर्केर आउँदाखेरि पनि संविधान होइन, संविधान फर्केर आयो भने पनि उपलब्धि छ सर।
फर्केर आउँछ तपाईँले प्रश्न पार्नु। संविधान त छ त अहिले पनि।
सुन्नु, यो संविधानबाट त्यो पार्लियामेन्ट फर्केर आयो भने नि उपलब्धि छ सर। एकदम प्रश्न भन्छु जनताहरूलाई। अहिले सुन्नु सुन्नु सुन्नु, यतिखेर हो
अहिलेको अवस्थामा प्रचण्ड देउबा केपीको चाहिँ खेल खत्तम भयो, अब सकियो,
एकदम सब जसरी सुन्नु, 2065 साल जेठ 15 गते जसरी गणतन्त्र आएको थियो नि, सेप्टेम्बर 8 तारिकमा अरू 3वटा दलमा गणतन्त्र आएछ सर, गणतन्त्र आएछ।
जुन आइसके, बाहिर आइसके, संवाद बोलिसके।
अब पार्टीको नेतृत्व लिनलाई फर्केर आएर पार्टीको नेतृत्वमा कुन चाहिँले राख्यो भने यो जनताले त्यो पार्टी मान्छ। घरा बोरा पैसा राख्ने शेरबहादुरको नेतृत्वमा नेपाली काङ्ग्रेस फर्मेसन हुन्छ? यो अवस्थामा 51 जना बच्चालाई आफ्नो सन्तान जन्माउन सकिन भनेर अर्का सन्तानको रगत सर्र धार्ने खड्गप्रसाद गिरीलाई, गिरीबन्धुको भ्रष्टाचारीको नायिकालाई, त्यो मान्छेलाई त्यसको नेतृत्वमा नेकपा एमाले फर्मेसन हुन्छ? छ सम्भव? घरको छतका 3वटा कोठा पैसा मात्र राख्नलाई, स्वदेशी विदेशी पैसा जम्मा गरेर राख्नलाई, सर्वहाराको छोरीको घर जल्दाखेरि 50 करोडको क्षति भयो भन्ने हल्ला चलाउनलाई प्रचण्डको नेतृत्वमा फर्मेसन हुन्छ माओवादी? तिनटै यी पार्टीका राजा होइनन्, ती पार्टीमा गणतन्त्र आएन, सबै खत्तम छन् काङ्ग्रेसमा, सबै खत्तम छन् एमालेमा। देश र जनताको निम्ति केही गर्छु भन्ने मान्छेहरूको त्यहाँ जमात छैन, जमात छैन, बहुमत छ, जमात मात्रै होइन। अब स्काउट
तपाईँलाई मैले सोधेँ भने, तपाईँलाई मैले सोधेँ, तपाईँलाई भन्नुभयो नि,
खड्का, टेरामक्स बस्नेत, अनि त्यस पछाडि त्यो छाला जुत्ता चौधरी, यो बाल मन्दिर सिंह श्रेष्ठ हो, सुडानी सिटौला, अनि शरणार्थी राणा, भुटानी खाँडहरूको केन्द्रीय कार्य समिति बन्छ। त्यो समिति बोकेर नेपाली काङ्ग्रेस जनताको माझ जान सक्छ? हेप्नी बासकोटा, ठोक्नी बस्नेत, पानी ट्याङ्की पोखरेल, आठाने पौडेल, झाप्नी अधिकारी, बतासे भट्टराई, गिरिबन्धु ओलीको सङ्गठन बनेर नेकपा एमालेको केन्द्रीय समिति बन्छ? देख्नु भएको छ तपाईँले? यो त यी फर्के पनि यिनीहरूको नाम राखेर ल बनोस्, ल बनोस्। टाइमरी खतिवडा हिजो अस्ति देख्नुभयो होइन? म त नाम प्रश्न उनीहरूको कर्मको नाम दिएको छु मैले यिनीहरूलाई। पिएचडी गर्नेलाई डाक्टर लेखे पछाडि डाक्टर सुवेदीजी भन्न पाइन्छ ठाडै। टाइमरी खतिवडालाई अस्तिको दिन गरे देख्नु भएन?
साटापट्टा गर्यो, साटापट्टा गर्यो, साटापट्टा,
सरुवा सरुवा
जनतालाई नाटक।
किन हाँसेर राजीनामा दियो भन्ने कुरो थाहा भयो? यहाँ कराए त्यहाँ जान पाइन्छ, त्यस्तो हाँसी हाँसी राजीनामा दिइन्न। मैले त्यही दिन भनेको छु, टाइमरी खतिवडालाई कति करोडमा चित्त बुझायौ? करोड कमाउने ठाउँमा लिएर गएर चित्त बुझाएको रहेछ नि त। सार्वजनिक सुनवाई समिति भने करोड कमाउने ठाउँ होइन। उसैलाई बोलाएर सोध्नुहोस् न, यहाँ अगाडि राखेर हट सिटमा एनसेल काण्डमा अरबौँको अफर आएको थियो भनेर हाम्रो खरेलजीसँग कुरा गरेका छन् उनले। तपाईँको अहिले म तपाईँलाई भन्छु, त्यतिखेरै भन्छु, मलाई केसम्म आएको थियो प्रस्ताव थाहा छ तपाईँलाई? कम्तीमा 20 करोड घटी चाहिँ हुँदैन, 20 करोडदेखि 1 अरबसम्म क्यास म्यानेजमेन्ट गरिदिने, नोट म्यानेजमेन्ट गरिदिने भने 10% कमिसन दिन्छु भनेर आएको थियो।
होइन, तपाईँको आम जनताले तपाईँको कुरालाई कसरी विश्वास गर्ने? एकातिर तपाईँ भन्नुहुन्छ अहिलेको यो वर्तमान सरकार पनि संवैधानिक होइन, यसले काम गर्न सक्दैन।
होइन होइन, सक्दैन,
फेरि अर्कोपट्टि भन्नुहुन्छ फेरि यी पार्टी चाहिँ समाप्त भइसक्यो, यिनीहरूको खेल खतम भइसक्यो, अब यिनीहरू फर्केर आउँदैन। यदि बाई the way चाहिँ न्यायालयले सदन चाहिँ लाई फेरि बिउताइदियो भने प्रधानमन्त्री को हुने त? देउबा होइन?
त्यस हुँदैन।
को हुन्छ त्यसो?
देउबाको अब यसो हो, संविधानले हो र नेपाल अधिराज्यको संविधान 2076 को उपधारा 3 मा होइन, रामचन्द्र पौडेल चाहिँ खुरुक्क लाएर शेरबहादुर देउवालाई नियुक्ति गर्नुहोस् भनेर लेखेको छ।
काङ्ग्रेसको चाहिँ नि संसदीय दलको नेता चाहिँ नि देउबा हो, बहुमत एउटाकै छ।
यसको माने त्यही हो आजको संविधानले, अर्थ यो हो, त्यो धाराको व्याख्या गर्नुहोस् भनेर अथवा अर्को भाषामा भन्नुहोस् भनौँ भने, बुझ्नु भएन? अङ्ग्रेजीबाट लिएर गए पछाडि नेपालीमा ट्रान्सलेट गर्नुहोस् भन्छ नि, ट्रान्सलेट गर्ने हो भनेदेखि नेपाल अधिराज्यको संविधानको धारा 76 को उपधारा 3 ले त्यहाँ प्रवेश गर्ने बित्तिकै ल रामचन्द्रजी खुरुक्क शेरबहादुरलाई नियुक्ति गरेर शपथ खुवाइहाल्नुहोस्, त्यो पनि विदिन सेकेन्ड टाइम घडी घडी पुग्ने बित्तिकै खुवाइहाल्नुपर्छ। हो प्रश्न हो अहिले त्यो संविधानले के भन्छ हो, तर यहाँ टेक्न सक्दैन, यो चाहिँ टेक्न सक्दैन।
त्यही होइन त अवस्था त्यही होइन।
यहाँ जसरी सुशीला श्रीमानलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नलाई संविधानको धारा कहीँ कतै छ नियुक्ति हुनुभयो नि, त्यसै गरी संविधानमा त्यसैलाई लेखिदिएको छ, त्यो नियुक्ति हुन सक्दैन,
तपाईँ यो भन्दै हुनुहुन्छ यो हैसियत अब उहाँहरूको रहेन, उहाँहरूले नाक देखाउन सक्दैनन् तपाईँले भने पनि पार्टी नेताहरू के भन्दैछ थाहा छ तपाईँले?
छैन।
पार्टी नेताहरू चाहिँ जुन खेल भएको छ यो विदेशीहरूले गरेका खेल हो, यसमा घुसपैठ भयो,
यी चाहिँ कौन सा नेपालीले चलाएका हुन्? यी चाहिँ कौन सा नेपालीले चलाएका हुन्? शेरचन्द ओली
त्यही भएर तपाईँलाई म सोध्दैछु उहाँहरूलाई अझै पनि त्यो लाज त लागेको छैन नि त भन्नु खोजेँ।
छैन। उनीहरूलाई जे आरोप लागेको थियो तिनीहरूले अर्कालाई त्यही आरोप लगाएको। ल हो, तपाईँसँग भन्छु हो, नाइदाबाट सञ्चालित प्रचण्डले यो आरोप लाउँछ, ल ठिक छ, सुशीला कहाँबाट लगाएको पनि त्यही स्वीकार्छु, देश बनाउँछ पनि। ल हो, शेरबहादुर देउवाले एनरोल लिएर आउँदै गर्दाखेरि सिआइएको एजेन्ट भनेर नाम आएको कसको? एमसिसीमा उफ्रेर पास गराएको कसले? अमेरिकन खेल भयो, ल हो भने एमसिसी पास गर्दा दिन जनता छोरालाई प्रहरीलाई ढुङ्गान भनेर प्रहरीले ढुङ्गा छेकेर बसेर भित्र पसेर दारू खाँदै ताली बजाउँदै गरे कसले? गरे कसले? एमसिसी लिएर आउनु साटो त्यो शरणार्थी राणालाई लुसुक्क फकाएको भए त त्यति पैसा त ती घरा रहेछ त। $500 मिलियन त दिने होइन अमेरिकाले? $500 मिलियन त डलरै जलो त हिजो, डलरै $500 मिलियन जलो त त्यहाँ। ए सर, डढेको नोटको खरानी झन् तपाईँको लिएर जानुपर्छ हेभी ट्र्याक्टर उठाउनलाई, नोटको खरानी, नोट छोडिदिनुहोस् तपाईँले, खाद अस्तु, नोटको अस्तु उठाउनलाई शेरबहादुरका घरमा ट्र्याक्टर लिएर जानुपर्छ। अनि
अब त्यसो भए अन्त्यमा
मैले देश किन बनाऊ भने नि, प्लान छ, सिचुएसन छ, सिस्टम छ, टेक्नोलोजी छ,
अब हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो प्रश्न पार्नुहोस्। तपाईँले केही आशा किरण पनि तपाईँले देखाउनु भयो तपाईँको व्याख्या विश्लेषणले, तर त्यसका वरिपरि चाहिँ नि फेरि बाधकहरू पनि थुप्रै छन्, तपाईँले व्याख्या पनि गरिदिनु भयो, त्यति सजिलो पनि छैन।
छ छैन।
कसैले दया माया गरेर छोडिदियो भने त्यो एउटा पाटो होला अहिलेको चाहिँ यो सरकारलाई, ल तिमीहरू गर भनेर चाहिँ छोडिदियो भने एउटा पाटो होला,
डरले छोड्छ, डरले छोड्छ। म तपाईँलाई भनिदिउँ, अन्तिममा भन्दैछु, मुद्दा हालिसके पछाडि दिनेश त्रिपाठीले हालेको मुद्दा अवैधानिक नियुक्ति भनेर अख्तियार प्रमुख सहित 55 जनाको अदालतले फैसला नगरेको नगरे 52 महिना बिताइदियो।
ठिकै छ प्रश्न। त्यसो अब
आज यी सबैले हालेको मुद्दा, त्यो अस्तिको भिड, त्यो अस्तिको कुटेको दृश्य, त्यो भाला रोपेको दृश्य, जनताको दृश्य देखेर नेताले अराएको कारणले फैसला गर्न नसक्ने न्यायाधीशले न्यायमा कहाँनिर टेक्छ, भोलि बिहान बाहिर निकाल्दाखेरि जनताले काट्छ। यो यसको मुद्दा चाहिँ 11 वर्ष पछाडि फैसला आयो भने चाहिँ के गर्नुहुन्छ नि? यिनीहरूले लिएर गएको यो अवैधानिक हो भनेर हाले मुद्दाको फैसला कुनै पनि श्रीमानले फैसला गर्न मान्नु भएन भने के गर्नुहुन्छ नि? यहाँ प्रभाव पर्दैन अदालतमा, त्यो चाहिँ ठाउँ छैन। यिनीहरूले अदालत जाने उल्ट्याउने भनेर लिएर गएर फैसला गर्ने हिम्मत चाहिँ कसको?
त्यो हिम्मत न्यायालयसँग छैन, त्यस्तो
न्याय कहाँ छ? किनुवाहरूसँग
न्यायालयले भिड हेर्दैन, न्याय हेर्छ।
कहाँबाट हेर्छ? कहिले हेऱ्यो?
तपाईँ मैले विश्वास पनि गर्नुपर्छ न्यायालयप्रति त।
कहिले हेऱ्यो? गर्नु त पर्छ, गर्नु त पर्छ।
हस्, मैले
न्यायालयको फैसला मान्दिनँ भन्न पाइँदैन, उच्च सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्छ, हामीले उच्च सम्मान गर्नुपर्छ।
न्यायालयको आदेश मान्दिनँ म भन्दै भन्दिनँ, न्यायालयको फैसला मान्दिनँ भन्दै भन्दिनँ, स्वीकार्छु, स्वीकार्छु, तर न्यायालयको चित्त बुझेन भन्न पाउँदिनँ।
रवि पनि फेरि जेल गइसके, सुन्नु भएको छ नि तपाईँले?
स्वयं न्यायाधीशले चित्त नबुझेमा तपाईँ माथि जानुहोस् यो भनेर दिया हुन्छ।
मैले टुङ्ग्याएँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्त नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा वर्तमान यो सरकार, अन्तरिम सरकारले कसरी काम गर्न सक्छ र कानुनले के भनिरहेको छ त, र जुन खालको घटना परिघटना भयो, नेताहरूको बारेमा पनि हामीले के प्रश्न उठायौँ। अहिले विषम परिस्थिति छ, अब देशलाई सही ट्र्याकमा लाउनु पर्नेछ। धेरै आशा पनि छ, देशलाई भ्रष्टाचार रहित बनाउनुको लागि धेरै युवाहरूले चाहिँ ज्यान गुमाएका छन्। अब यो सरकारमा रहने, मन्त्रीमा रहने सबै मन्त्रीहरू, प्रधानमन्त्री विशेष गरी चाहिँ नि त्यो कुरालाई ख्याल गरेर चाहिँ देशलाई सही ठाउँमा लाउनुपर्छ। अब देशलाई सुशासनमा भ्रष्टाचार रहित देश बनाउनुको लागि काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट समाधान र म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।